ईट्टाघरे Production.
जाँदा जाँदै हजुरहरू सबैजनालाई अर्को आह्वान पनि छ, रिक्वेस्ट पनि छ कि ईट्टाघरे हाम्रो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज, र बेल आइकन टिङ्ग पनि पारिदिनु होला भन्न चाहन्छु है। एकदम उहाँ यति उत्साहित हुनुहुन्छ, यति आफ्नो टाइमलाई परवाह नगरेर हाम्रो नेपालकै लागि भनेर मरिमेटी लाग्नु भएको छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ हामीले। त्यस कारणले उहाँलाई हजुरहरूको साथ support Please दिनु होला है त।
Thank you so much.
Thank you very much.
Thank you. तपाईहरूका सपनाहरू सुरक्षित बनाउने ठाउँ खोज्नुहोस्। बिमाका लागि युनिक इन्सुरेन्स एजेन्सी नै रोज्नुहोस्। हेलो, हाई एन्ड नमस्ते। संसारभरि छरिएर द ईट्टाघरे सोको प्रतीक्षामा रहनुहुने तमाम दर्शक श्रोताहरूमा स्वागत गर्न चाहन्छु म प्रस्तोता लगायत ईट्टाघरे प्रोडक्सन टिमको तर्फबाट। विभिन्न कारणवश म नियमित श्रृङ्खलाहरू लिएर आउन सकिनँ, त्यसको लागि तपाईहरू सम्पूर्णमा म लगायत सम्पूर्ण ईट्टाघरे प्रोडक्सन टिम क्षमा माग्न चाहन्छौँ। विश्वास छ तपाईहरूले हाम्रो मजबुरीलाई बुझिदिनुहुन्छ र सहर्ष स्वीकार्नुहुन्छ भन्ने कुरामा आज हामी द ईट्टाघरे सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर तपाईहरू समक्ष आइसकेका छौँ र अब भने नियमित रूपमा तपाईहरू समक्ष आउने बाचाका साथ आजको यो श्रृङ्खला सुरुवात गर्न चाहन्छु म। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा तपाईले जहाँ कतै पनि हेर्नुभयो भने नेपाली गीत संगीतको चर्चा रहेको मात्र पाउनुहुनेछ। कोही गीत संगीतहरू अत्यन्तै लोकप्रिय भएर चर्चामा रहेका छन् भने कोही गीत संगीतहरू अर्का सर्जकले चोरी गरेको भन्ने आरोप लगाएर अथवा कसरी हुन्छ चर्चामा आउनका लागि एउटा झुटो आरोप बनाएर चर्चामा आइरहेका छन्। त्यस्ता धेरै गीत संगीतहरू रहेछन् जो चाहिँ हुबाहु जस्ताको तस्तै 100% मिल्न जाँदा रहेछन्। तपाई हामीले पछिल्लो समयमा विभिन्न गीत संगीतहरू सुन्नुहुन्छ अथवा गीत संगीतको म्युजिक भिडियो हेर्नुहुन्छ भने एकै प्रकारको सुनिने, उस्तै उस्तै शब्दहरू भएको, उस्तै उस्ता धुन भएका विभिन्न गीतहरू पाउन सक्छौँ। हुन सक्छ संयोगवश कतै मिलेको पनि हुन सक्छ। अहिले पछिल्लो समय तपाई हामी विभिन्न सामाजिक सञ्जालहरूमा हेऱ्यौँ भने उस्तै उस्तै शब्दहरू, उस्तै उस्तै धुन भएका विभिन्न गीतहरू पाउने गरिरहेका छौँ। कुनै त संयोग मात्र होलान्, तर कतिपय गीत सङ्गीतहरू त चोरी नै भएको भनेर सर्जकहरू अब भने कानुनी उपचारमा जान पनि पछि परिरहेका छैनन्। पछिल्लो समय नेपाली गीत सङ्गीत र शब्द चोरीको आरोप प्रत्यारोपको सिलसिला जताततै चलिरहेको छ। सुन्ने हेर्नेले पनि कुन गीतको चोरी कहाँ भयो अथवा कुन गीतको धुन कुनले चोर्यो भन्ने कुरा पत्तो लगाउनै गाह्रो बनिसकेको छ। सृजना तथा स्रष्टाको संरक्षण सम्वर्धन गर्न स्थापित सम्बन्धित निकायहरूले मौन सक्रिय प्रदान गरिरहेको देखिन्छ। सृजनाहरू चोरी भएको विषयमा केही सर्जकहरू सम्बन्धित निकायमा उजुरी त गर्छन्, तर ती मुद्दाहरूलाई मौखिक रूपले थुमथाम गरेर त्यो टुङ्गो लगाउँछन्। कडा कारबाही नहुँदा गीत सङ्गीत र शब्दको चोरी भएको अथवा चोरी हुने प्रवृत्ति स्वाभाविक भएको कुरा मान्नु सिवाय अरू केही पनि छैन। आज हामी गीत सङ्गीत चोरी भएको अथवा गीत सङ्गीत चोरी भएको आरोप लगाएका विषयवस्तुहरूमा केन्द्रित रहेर आजको यो श्रृङ्खला निर्माण गरिरहेका छौँ। सधैँ हामी हरेक श्रृङ्खलामा विभिन्न स्रष्टाहरूका सृजनाहरू तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका थियौँ, तर आज भने हामी विभिन्न पृथक प्रकारको कार्यक्रम अथवा यो श्रृङ्खला बनाउने क्रममा लागिरहेका छौँ। विश्वास छ तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियाले हामीलाई यस्तै यस्तै श्रृङ्खलाहरू बनाउने काममा मनोबल पुग्नेछ भन्ने कुरामा अब सुरु गरौँ आजको यो विषयवस्तु नेपाली गीत सङ्गीतको चोरीको आरोप प्रत्यारोपको विषयमा। तपाई हामीले हेरिरहेका छौँ the voice of Nepal kids पनि सम्पन्न भइसकेको छ। आजको पहिलो कुराकानी म the voice of नेपालमा सहभागिता जनाउनु भएकी रुक्साना लिम्बू र प्रमोद खरेलले गाएको गीतको विषयवस्तुबाट म सुरु गर्न चाहन्छु। महेश खड्काको शब्द सङ्गीत रहेको, महेश खड्काको शब्द र सङ्गीत रहेको यस गीतमा प्रमोद खरेल र रुक्साना लिम्बूको आवाज रहेको छ भने म्युजिक भिडियोमा प्रमोद खरेल र रुक्साना लिम्बू आफैले अभिनय गरेका छन्। महेश खड्काको यो सम्भवतः पहिलो गीत होला जसले चाहिँ 1 मिलियन प्लस भ्युज बटुल्न सफल भएको थियो। मैले यो श्रृङ्खला बनाउन्जेलसम्ममा 4 मिलियन भ्युज भन्दा बढी र युट्युबको ट्रेन्डिङ 1मा रहिरहेको थियो। जसरी यो गीतले लोकप्रियता बटुल्दै गयो, त्यसरी नै अग्रज सङ्गीतकार गायक बसन्त सापकोटाले उनको सागरसरी चोखो माया सिलसिला चलचित्रको गीतका केही अंशहरूसँग यसको धुन मिलेको आरोप लगाएका थिए। केही समय पछाडि फेरि सामाजिक सञ्जालबाटै महेश खड्काले सत्य तथ्य भए लिएर आउनुहोस् भनेर भने पश्चात बसन्त सापकोटाले सामाजिक सञ्जाल मार्फत नै माफी मागेका छन्। यी दुवै गीत हेरौँ, तपाईहरुलाई के कस्तो लाग्छ प्रतिक्रिया अवश्य पनि दिनुहोला।
मेरो आस बन्यौ नोगेन, साहस बन्यौ नोगेन, विश्वास बन्यौ नोगेन।
मेरो सास बन्यौ नोगेन, तिमी खास बन्यौ नोगेन, विश्वास बन्यौ नोगेन। तिमी जुन जस्तै चम्की।
सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
नेपाली गीत संगीतको चोरीको आरोप प्रत्यारोप यतिसम्म पुगिसक्यो कि गीतै अथवा म्युजिक भिडियो नै युट्युब च्यानलबाट हटाउनु पर्ने अवस्थासम्म सृजना भएको छ। भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेर र मेलिना राईले गाएको हे दैव बोलको गीतलाई पनि चोरीको आरोप लगाएको छ। चोरीको आरोप लागे पश्चात यो गीतको म्युजिक भिडियो युट्युब च्यानलबाट हटाइएको थियो। यो गीत कर्णदासको भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति भन्ने गीतको अंश नै चोरी गरिएको हुनाले यो गीतको म्युजिक भिडियो समेत युट्युब च्यानलबाट हटाइएको छ। त्यसैले यो गीतको अंश तपाईहरुलाई मैले देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। एउटा कुशल गायक, नायक र आफै मिठा शब्दहरू लेख्ने बहुप्रतिभाका धनी प्रकाश सपुत पनि यो गीत चोरीको आरोप प्रत्यारोपबाट अलग रहन सकेनन्। कहिले गलबन्दी च्यातियोको संगीत चोरेको कारण चर्चामा रहे। गलबन्दी च्यातियो गीतले जसरी लोकप्रियता कायम गर्दै गयो, त्यसरी नै शम्भु राईले आफ्नो धुन प्रकाश सपुतले चोरी गरेको दाबी लगाएका थिए र प्रकाश सपुतले केही नबोलिकन त्यस गीतको म्युजिक भिडियोमा संगीत सर्जक अथवा संगीतकारको रूपमा शम्भु राईलाई राखेपछि यो साम्य भएको थियो। उनको फेरि पनि अर्को गीत पनि विवादमा आएको छ, जुन गीतको बोल हो हुरुरु। यो गीत पनि अर्को लोकगीतसँग उस्तै उस्तै संगीत भएका कारणले उहाँलाई गीत संगीत चोरी भएको आरोप लागेको थियो। तेजस रेग्मीको पिडालु नामक लोकगीतसँग प्रकाश सपुतको हुरुरु गीत पनि हुबाहु मिलेको रहेछ। आउनुहोस्, तपाईहरू पनि हेर्नुहोस् र तपाईहरूलाई के कस्तो लाग्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला।
हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली। हिउँ पौलेर पानी बन्यो, पानी बगे खोली। कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि। ओइ पिँडालु, ओइ पिँडालु खुर्केर काटा त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो बेइमानी पैसाले
गाउँछु मैले झ्याम्रे गीत लगाऊ तिमीले ठुम्का, बोली वचन यस्तै छ नि गाउँले छिटो हुम्का। लुरुरु झालैमा लुरुरु लौका, किन भाउ खोजे कि हौका, लगाम माया आउँदैन यो मौका। झालैमा लुरुरु लौका, किन भाउ खोजे कि हौका, लगाम माया आउँदैन यो मौका।
नेपालमा यस्ता कति कति उदाहरण रहेछन्। अब हेरौँ न, हाम्रै सुप्रसिद्ध सङ्गीतकार गायक कालीप्रसाद रिजाल। कालीप्रसाद रिजालको इन्स्टाको फोटो नामक गीत एकदमै लोकप्रिय भयो। लोकप्रियता बटुल्नुका साथसाथै यसले पनि गीत सङ्गीत अथवा धुन चोरीको आरोप प्रत्यारोप खेप्नु परेको थियो। हुन पनि कालीप्रसाद रिजालको इन्स्टाको फोटो गीतको सङ्गीत फ्रान्सेली गायिका कार्ला ब्रुनीको गीतको सङ्गीतसँग ठ्याक्कै मिल्न जाँदो रहेछ। अब यो एउटा संयोग मात्र त भएन होला। तपाई आफै हेर्नुहोस् र तपाई आफै मूल्याङ्कन गर्नुहोस्।
सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो, झस्स झस्किए छझल्को बनी आयौ तिमी। अझै मलाई माया।
Il s'en fait des manteaux, pourtant quelqu'un m'a dit que tu m'aimes encore. C'est quelqu'un qui m'a dit que tu m'aimes encore. Serait-ce possible alors?
यी त सबै नेपालभित्रका कुराहरू भए। अब नेपाल बाहिर पनि नेपालको गीत सङ्गीत हुबाहु धेरै चोरी भएको रहेछ अथवा कपी गरिएको रहेछ। बलिउडका विभिन्न चर्चित गीतहरू पनि नेपाली गीत सङ्गीतबाट प्रभावित भएर, नेपाली गीत सङ्गीतबाट प्रभावित भएर अथवा नेपाली गीत सङ्गीतको चोरी गरेर बनाइएका रहेछन्। नेपाली गीत सङ्गीत भारतीय गीत सङ्गीत क्षेत्रमा कुन कुन चोरी भएका रहेछन् त देखाउन लागिरहेको छु। सर्वप्रथम तपाई हाम्रो मुखमा, हाम्रो जिब्रोमा झुन्डिने गीत पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भन्दै भरोसा दिलायो साथीले। यो गीतले नेपालमा त चर्चा बटुल्यो नि, संसारभरि नै चर्चा बटुलेको थियो। त्यसरी नै अमृता दीक्षितले गाउनुभएको हुबाहु यो गीतले पनि राम्रै चर्चा बटुल्न सकेको थियो। तपाईहरूलाई दुरुस्तै लाग्छ कि लाग्दैन अवश्य पनि कमेन्ट गरेर हामीलाई बताउनुहोला।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
कुनै समय यस्तो थियो, महानायक राजेश हमालको शिर मात्र राखेर नेपाली चलचित्रहरू चल्थे भने भारतमा शाहरुख खानको शिर मात्र राखेर भारतीय चलचित्रहरू पनि चल्ने गर्दथे। महानायकको अत्यन्तै सफल चलचित्र देउकीको एउटा गीत पनि जस्ताको तस्तै चोरी भएको रहेछ। नेपाली चलचित्र देउकीको यो गीत दिल तो पागल है नामक हिन्दी चलचित्रमा चोरी भएको रहेछ, जसमा चाहिँ किङ खान शाहरुख खानले अभिनय गरेका रहेछन्। दिल तो पागल है चलचित्र यति सफल हुनुमा पनि यसको साङ्गीतिक पक्ष बलियो भएर भन्ने कुरामा हामी विश्वास राख्न सक्छौँ। अब महानायकको चलचित्रको गीतको सङ्गीत किङ खानको चलचित्रमा कसरी पुग्यो?
जाउन है लैलै त्यो डाँडा पारी माया बोकेर, जाउन है लैलै त्यो डाँडा पारी माया बोकेर, मायाको गाँठो कसेर बाँधौँ मुटु जोडेर। अरे भोली सी सूरत आंखों में मस्ती, दूर खड़ी शर्माए,
आय हाय।
एक झलक दिखलाए कभी कभी आंचल में छुप जाए।
हुन त नेपाली गीत संगीतमा यति मिठास छ जसको पनि जिब्रोमा झुन्डिनु स्वाभाविक नै हो। त्यही भएर होला सायद नेपाली गीत संगीतको प्रभाव परेर होस् चाहे मन परेर होस्, त्यसको कपी अथवा दुरुस्तै हलिउडमा पनि बनाउने चलन चलिरहेको थियो होला। र अब अर्को अत्यन्तै लोकप्रिय गीत, अत्यन्तै चर्चित गीत मुसु मुसु हाँसी देऊ न लैलै मुसु मुसु हाँसी देऊ, यो गीत त तपाई हामी धेरैले गुनगुनाएका छौँ। गायक सञ्जय श्रेष्ठलाई आफ्नो पहिचान दिलाउने यो गीतको पनि चोरी भएको रहेछ। यो गीतको त संगीत मात्र होइन, यो गीतको त शब्दहरू समेत चोरी भएका रहेछन्। भारतीय चर्चित गायक शानको आवाजमा पनि सुन्न सकिन्छ जुन गीतमा मुसु मुसु हाँसी देऊ न लैलै मुसु मुसु हाँसी देऊ, यो शब्द त शान आफैले पनि गाएका रहेछन्। अब भिडियो हेरि नै हाल्नुहुन्छ। अब यो भिडियो हेरेपछि तपाई आफै मूल्याङ्कन गर्नुहोस्, तपाई आफै पत्ता लगाउनुहोस् यो संयोगवश मिल्न गएको हो कि चोरी गरिएको हो। यो तपाईको जिम्मामा छोड्न चाहन्छु म।
मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ।
फेरि अर्को गीत सुन्दा उस्तै सुनिने तर चोरी भएको अथवा उहाँहरूको मिलेमतोमा बनाइएको हो। तिम्रो त्यो आँखाको गहिराईमा डुब्न देऊ नामक गीत पनि दुरुस्तै कपी गरिएको रहेछ। आकांक्षा लामाले गाउनु भएको यो गीत भारतीय चलचित्र पाठशालामा राखिएको रहेछ। यस गीतलाई भारतीय गायिका तुलसी कपुरले गाउनु भएको रहेछ। तपाईहरूले यो दुवै गीत सुन्नुहोस् र तपाईहरू आफै मूल्याङ्कन गर्नुहोस् र कमेन्ट्समा लेख्नुहोला के साँच्ची नै यो गीत चोरी भएकै हो त?
तिम्रो त्यो आँखाको गहिराइमा डुब्न देऊ, तिम्रो त्यो मुटुको ढुकढुकीमा बस्न देऊ, तिमीलाई नै सधैँ खोजिरहन्छ नि आँखा, तिमी बिना मेरो जीवन बित्ने भयो भई टाढा।
मुझे तेरी आँखों की गहराई में डूबने दे, मुझे तेरी बाहों की जन्नत में खोने दे। तेरे बिना ये जीवन जैसे सूना सपना, तेरे बिना तुझको हर पल ढूंढे ये दिल मेरा। मुझे तेरी आँखों की गहराई में डूबने दे।
नेपाली गीत संगीत चोरी हुने क्रम आज मात्र सुरु भएको होइन रहेछ। अहिले विभिन्न सामाजिक सञ्जालहरूले गर्दा हामी तुरुन्तै देख्न, हेर्न र सुन्न पाउँछौँ, त्यो भएर हामीलाई थाहा भएको हुन सक्छ। स्वर सम्राट नारायण गोपालको बहुत चर्चित गीत यो सम्झिने मन छ को पनि चोरी भएको रहेछ। यसको धुन जस्ताको तस्तै भारतीय चलचित्रमा समावेश भएको रहेछ। भनेपछि तपाई हामीले आज भोलि मात्र थाहा पायौँ विभिन्न सामाजिक सञ्जालहरूका कारणले, तर यो गीत संगीत चोरी हुने प्रथा अहिलेको मात्र होइन रहेछ। लागेको बानी कसले छोड्ने भने जस्तै चाहे प्रभावित भएर होस् चाहे नक्कल गरेर होस्, अर्काको सम्पत्ति अथवा अर्काको सृजना आफ्नो नाम लगाएर बजारमा ल्याउनु कतिको लाजमर्दो कुरा हो, तपाई हामी आफैले बुझ्नुपर्ने हुन्छ। हुन त केही छिनको लोकप्रियता कमिएला, तर पनि आफ्नो सृजना नभए तापनि अर्काका सृजनालाई मेरो सृजना हो भनेर दाबी गर्नु कतिको मूर्खता हो, त्यो तपाई हामी आफैले मूल्याङ्कन गर्ने कुरा हो।
यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ। ए निठुरी।
दिल ये न जाने कैसे भुला तुझे, तू ही बता दे अरे ओ जाने वाले। दिल ये न जाने कैसे भुला तुझे, तू ही बता दे अरे ओ जाने वाले।
विभिन्न सङ्घ संस्था र सम्बन्धित निकाय गम्भीर नबनेपछि लोकबहादुर छेत्री, तीर्थकुमारी थापा, गोपाल योन्जनका सन्तानहरू अभिभावकको सृजनालाई सृजनाको प्रतिलिपि अधिकार सुरक्षित गर्न आफै लडिरहेका छन्। स्रष्टाका सन्तानभन्दा यसमा राज्यले संरक्षण गर्नुपर्ने होइन र? स्रष्टाहरू राष्ट्रका गहनाहरू हुन्। तिनै गहनाहरूका सृजनाहरू चोरी भइरहेको अवस्थामा सरकार के हेरेर बसिरहेको छ? यो कुरो तपाई हामीले सोच्नुपर्ने हुन्छ। कति तपाईहरूलाई लागिरहेको होला एउटा साङ्गीतिक क्षेत्र मात्र राजनीतिबाट टाढा छ भनेर, तर यो सत्य होइन। अब त गीत सङ्गीतमा पनि राजनीति छ्यापछ्याप्ती पसिसकेको रहेछ। शम्भु राईको आरोपदेखि अहिले बसन्त सापकोटाको आरोप सुन्दा लाग्छ नेपालको फोहोरी राजनीतिको अवसर नराम्रोसँग परेको छ नेपाली गीत सङ्गीतमा पनि। सकेसम्म मिलेर राम्रो उत्कृष्ट सृजना दिने हो, आरोप प्रत्यारोप गरेर आफूले आफूलाई नै अथवा आफूले आफ्नै नाम बदनाम किन गरिरहनु? त्योभन्दा पनि म त यो भन्न चाहन्छु, आफ्नै खुट्टामा बञ्चरो आफै किन हानिरहनु? जति पनि आजका सामग्रीहरू हामीले तपाईहरू समक्ष प्रस्तुत गर्यौं, हामीले सुनेको, देखेको, पढेको जस्ताको तस्तै तपाईहरू समक्ष प्रस्तुत गर्यौं। हामीले केवल सङ्कलन गर्ने काम मात्र गरेका छौं, अरू काम त विभिन्न स्रष्टाहरूले, सर्जकहरूले नै गरिदिनु भएको छ। विभिन्न सामाजिक सञ्जालमा छरपष्ट भइसकेको छ। हामीले सङ्कलन मात्र गरेको हुनाले जति कुराहरू यहाँ आज बाहिर निस्के ती कुराहरू 100% सत्य हो भन्ने कुराको हामी जिम्मा लिन चाहँदैनौँ। तपाईहरू दर्शक श्रोताहरूले नै यसलाई मनन गरेर, चिन्तन गरेर, अध्ययन अनुसन्धान गरेर सत्य तथ्य के हो पत्ता लगाउनुहोला। आजलाई भने द ईट्टाघरे सोको समय सकिसकेको छ। अर्को साता हामी कुनै एक स्रष्टासँग इटागरेसँग गफ गरे लिएर आउने नै छौँ। तबसम्मको लागि म प्रस्तोता लगायत सम्पूर्ण ईट्टाघरे प्रोडक्सन टिमलाई बिदा दिनुहोला। जाँदा जाँदै तपाईँहरू व्यस्त रहनुहोस्, तपाईँहरू मस्त रहनुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरू स्वस्थ रहनुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक, कमेन्ट, सेयर अवश्य पनि गरिदिनुहोला। तपाईहरूको प्रतिक्रिया, तपाईहरूको सल्लाह सुझाव अनुसार नै हामी आजसम्म अघि बढिरहेका छौँ र भोलि पनि बढ्ने प्रतिबद्धताका साथ आजका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।